हेलो गाइस, सबैजनालाई नमस्कार। म चाहिँ रमेश फुम्बु। आज चाहिँ हामीले सानो कार्यक्रम राखेको छ, तपाईहरुलाई जानकारी गराउन चाहन्छु। र आजको कार्यक्रम चाहिँ के छ भन्दाखेरि चाहिँ मेरो साइला भाइले नेपालको गरिमय संस्था नेपाल आर्मी जस्तो गरिमय संस्थामा चाहिँ सेकेन्ड लेफ्टिनेन्टमा चाहिँ पास गरेर चाहिँ उहाँलाई आज केक र खदाको साथ चाहिँ हामीले हौसला स्वरूप चाहिँ अनि आउने दिनहरूमा पनि अझ उच्च स्तरको तालिम गरेर साथसाथै उच्च पदमा चाहिँ जाओस् भनेर हौसला स्वरूप हामीले केक र खदाले चाहिँ उहाँलाई पुरा शुभकामना तथा आउने दिनहरूमा पनि उन्नति प्रगतिको कामना गर्दै आज चाहिँ हामीले म लगायत मेरो साइला भाइ र मेरो वाइफ हुनुहुन्छ, हामी दुईजनाले चाहिँ केक र खदाले चाहिँ उसलाई बधाई दिन चाहन्छौँ है त। ल गाइज, अब सबभन्दा पहिला त मैले त दिनु होला नि त है। ल जी बोको त। अब भाइलाई चाहिँ आउने दिनहरूमा अझै राम्रो तालिममा जाँदैछ, तालिममा चाहिँ राम्रो उन्नति प्रगति गरोस्। अनि अब यताबाट पनि दिनु।
धेरै धेरै कङ्ग्रेचुलेसन फेरि पनि है। ल।
अनि यसै गरी चाहिँ अब हाम्रो भाइलाई चाहिँ अब यो भोलि बोलाएको छ सिटोल फर्म भर्नको लागि। अब भोलि गइसकेपछि 14-15 दिन चाहिँ ग्याप होला, छुट्टी होला। त्यसपछि चाहिँ उहाँहरूको चाहिँ तालिम चाहिँ एकदम लामो हुन्छ, अब 30-32 महिनाको हुन्छ। र उहाँ मेरो भाइले चाहिँ तर के अरे स्नातक गरेको भएर चाहिँ उसको चाहिँ 9 महिनादेखि 12 महिनासम्मको मात्रै हुन्छ। त्यसले गर्दा त्यो 9 महिना र 12 महिनाको कडा तालिमको पश्चात चाहिँ मेरो भाइले फेरि पनि एक नम्बरमा आउनेछ भनेर देख्न पाऊँ चाहन्छु होइन। अनि उसलाई चाहिँ अब कडा मेहनत गरोस् र आउने दिनहरूमा पनि उच्च स्तरमा पुगोस्, ऱ्याङ्कमा पुगोस् भनेर शुभकामना दिन चाहन्छु। र अब हाम्रो चाहिँ केक काट्ने कार्यक्रम हुन गइरहेको छ। साइला भाइलाई चाहिँ अब हामी केक काटेर चाहिँ
बस्नु।
गराउँछौँ है त। ल बस त। यहाँ केकमा चाहिँ बिग कङ्ग्रेचुलेसन देवर एन्ड भाइ लेखेको छ है। ल यो फुर्र पार तिमी ए आमा ल। ल कङ्ग्रेचुलेसन वान्स अगेन। आउने दिनहरूमा अझै उन्नति प्रगति गर्दै जानु। ल ल ल, भेरी नाइस। यो माथि सबै टाँसियो।
धेरै भयो नि उनीहरूको त भाउ
ल अब मेरो भाइको
त भाउ।
कडा मेहनत र परिश्रमको पश्चात चाहिँ उसले 3-4 चोटिमा चाहिँ 4 चोटिमा चाहिँ पास हुन सफल भएको छ। र उहाँलाई चाहिँ के एक दुई शब्द राखिदिनुको लागि म मेरो भाइलाई माइक्रोफोन दिँदैछु। अब केही भन्छ कि? ल तँलाई चाहिँ कस्तो फिल लागिरहेछ त यो संस्थामा आबद्ध हुनु पाउँदा?
सबैभन्दा सुरुमा दुवैजना मेरो प्यारो दाजु, माइला दाजु र माइली भाउजूलाई धेरै धेरै धन्यवाद। अनि जे जति अब यो सक्सेस म भएँ धेरैचोटिको प्रयासपछि यो सफल हुनुमा चाहिँ अब म त एउटा पात्र मात्र हुँ। जसरी दाजु भाउजूहरूले जसरी मलाई साथ सपोर्ट गर्नुभयो, हौसला दिनुभयो, अनि दाजु लगायत मेरो टिचरहरू, गाइडेन्स गर्नेहरू टिचरहरू, मेरो दिदीहरू, सम्पूर्ण मेरो साथीभाइहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। र यो आफूलाई सबैभन्दा मनपर्ने एउटा के भन्छ एउटा पेसा, एउटा प्रोफेसन भएकोले म चाहिँ अत्यन्त खुसी छु। र त्योभन्दा साह्रै खुसी चाहिँ यसरी दाजु भाउजूहरू, घर परिवार, साथीभाइ, छरछिमेक खुसी भएकोमा चाहिँ म अझै बढी खुसी छु। र म आगामी दिनहरूमा पनि मेरो बुद्धि, बल, विवेकले भ्याएसम्म आफू अनुशासित र कडा मेहनत गरेर चाहिँ फेरि पनि यसरी नै तपाईँहरूलाई गौरवान्वित बनाउने प्रयास गर्नेछु भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हस् त, धन्यवाद। त्यसै गरी अब केक काटौँ न त। ल let's go.
ल
Congratulation once again, congratulation.
ल तपाईँलाई गरिदिन्छु म। चम्ची ल्याउँदा हुन्थ्यो नि,
ल नजिक न जाठा।
होइन हल्का पुसेको साह्रै अप्ठ्यारो
यो पनि हालिदिइहाल्ने हो।
कस्तो खै चम्चीले हातले खुवाइदिन्छ यतिको हातले,
ए हुन्छ, यसले नै गर्न, भिडियो लामो भइसक्यो यहाँ।
यसले नै हुन्छ हौ, काट्दै हाल्छ नि।
तैँले खाने होला नि त पहिला,
तपाईँहरूलाई खुवाइदिन्छु हौ, जसले खाने भयो भने तपाईँले खुवाइदिनु।
बडी बिल्डरले त धेरै खाँदैन।
यहीँ भाउजू सबै खानु थापेर खै म खुवाइदिन्छु, मलाई पर्दैन हौ।
मलाई होइन, पहिला सुरुमा तपाईँलाई, तपाईँ
अहिले एकछिनमा खुवाउनु न पहिला तपाईँहरूलाई, तपाईँहरू सबै खानु, म त पिरो खान्न नि त। अनि
ल ल तपाईँलाई पनि ल।
एकछिन अहिले खुवाइदिनु ल, एकछिन म पहिला हात पखालेर आउँछु, त्यहाँदेखि काट्दा हुन्छ भिडियो।
ल यति नै हो है, सक्यो आजको कार्यक्रम।
होला।